हजुर भन्नुहोस्।
धोती धोती नभन, धोती धोती नभन, धोती कुनै गाली होइन, के हामी मधेसी नेपाली होइन र? हामी मधेसीमा करोड छु।
जय श्रीराम। त्यो सुदूरपश्चिमले दुई गेम बनेर जितेर त्यो के भन्छ बाघ बने त्यो होइन, अनि फाइनल हारेर बिगी बिल्ली बनेर घरमा बसेछ।
एक लाइन मैथिलीमा हुनु पर्यो जनकपुरको लागि।
रगतमा जोस दिलमा खेल्छ कि रगतमा जोस दिलमा खेल्छ। जनकपुर बोल्ट सधैँ टप अन the table छ।
दाइ,
सबभन्दा पहिला होइन, म पारस दालाई एकदम हृदयदेखि धन्यवाद बोल्न चाहन्छु। अन्ध नेपाली सबैको नेपालीको तर्फबाट उहाँलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु, नमस्कार गरेर है। किनभने उहाँले जुन सराहनीय काम गर्नुभएको छ नि उहाँले होइन, जुन हरेक प्रत्येक नेपालीको हाम्रो पिँढीको जुन एउटा के अरे मुटुमा जुन एउटा होइन उहाँले बिउ उमार्नु भएको छ नि कि क्रिकेटमा म नि केही अगाडि गर्छु भनेर होइन, उहाँले एकदम धेरै धेरै धन्यवाद उहाँले भन्न चाहन्छु। र उहाँले एउटा कुरा पनि मलाई के भन्न चाह उहाँलाई होइन कि जे मतलब उहाँ काम गर्नु भइरहेछ नि, म उहाँलाई हाम्रो थाहै छ नेपालको हाम्रो पोलिटिसियन कस्तो छ भने यहाँ उहाँलाई इन्भल्भ नगरेर ट्यालेन्टलाई चाहिँ हामीलाई चाहिँ कदर गरेर अगाडि त्यसलाई बढाउनु भनेर उहाँलाई चाहिँ एउटा रिक्वेस्ट म भन्न चाहन्छु। र सबै नेपालीको तर्फबाट नि यो कुरा चाहिँ भन्न चाहन्छु। र सब नेपालीको लागि पनि हामीलाई थाहा छ कि यहाँ पोलिटिसियन आयो भने यो सबै भद्रगोल भएर जान्छ।
हजुर, एउटा क्वेसन मेरो होइन, आज जनकपुरको जति सपोर्टर छ नि होइन, मैले यहाँ देखेको अरू सपोर्टरहरूले पनि जनकपुरलाई सपोर्ट गरे कि, किनभने उनीहरूको माया देखेर के हो कि नै भन्नु त?
र नेपालीको
गरेको छैन।
गरेको छ, गरेको छ। यहाँ सुन्नु,
पुरै नेपाल मिलेर जनकपुरलाई हराउन खोजिरहेको
होइन, हामीले पनि जनकपुरलाई लास्टमा
हाम्रो हातको पाँचवटा औँला छ, केही एक समान छ
बराबरी हो। यस विषयमा के भन्न चाहनुहुन्छ?
पाँचवटा औँला छ सबै देश एउटै हुनुपर्छ, एउटै छ।
यस विषयमा के भन्न चाहनुहुन्छ?
पहिला सबभन्दा पहिला जय नेपाल।
अब त्यसपछि म के भन्न चाहन्छु, ल अब जसमा होइन अस्तिको नि एउटा के कार्यक्रम धेरै सुदूरपश्चिमवासीले जनकपुरको बारेमा धेरै कुराहरू बोलेछ होइन, हामी सबै नेपाली दाजुभाइ यो सबै कुरा थाहा छैन, उसलाई अहिले पनि थाहा भएन भने एकचोटि जनकपुर आएर घुम्नु, नेपालको ट्रफिक त्यही हुन्छ है, त्यही एकचोटि हेरेर हामीले यो हाम्रो एउटा जित होइन, यो हाम्रो आठवटा के छ, हाम्रो आठवटा टिम छ होइन, हामी एकअर्कालाई सपोर्ट मात्रै यहाँ गरेर आएको, त्यस्तो होइन कि उसलाई गाली गर्ने, हामी सबै नेपाली होइन। यो कुरा चाहिँ अलिकति ध्यान दिनु होइन। अहिले पनि लाज लागेन भने होइन, अहिले यहाँ फोहोरमा फोहोर हाल्ने भनेको सबजना यहाँ ग्राउन्डमा सबजना थियो, त्यो जनकपुर बोर्डले मात्र सफा गर्ने मान्छे हो। यो कुरा चाहिँ माइन्डमा चाहिँ ध्यान दिएर चाहिँ बसालिहाल्नु होइन। र अर्को कुरा चाहिँ मैले के भन्न खोजेँ होइन यहाँ जनकपुर बोर्डको लागि, अब म यो जनकपुर बोर्डको बारेमा अलिकति भन्छु होइन। जसरी यहाँ अहिले प्लेइङ गर्नुभएको छ मिलान्थाले, त्यसपछि शेख आसिफले होइन, उहाँले चाहिँ सर्ट खेल्नु भएको छ, जसमा स्ट्रेट ड्राइभ या कभर ड्राइभ गर्नुभएको छ या पोइन्ट पनि गर्नुभएको छ, उहाँको लागि एउटा म ताली भन्न चाहन्छु, सबैलाई मारिदिनु। एउटा कुरा चाहिँ अनि जिमी निसमलाई पनि पुरै नेपालीको तर्फबाट उहाँलाई धेरै माया छ। र अर्को कुरा एउटा के भन्न चाहे, फर्स्ट म्याच कसले जितेको छ? क्वालिफाई फर्स्ट को भएको छ? फर्स्ट एनपिएलको टिम कसले जितेछ?
जनकपुरले अन the spot आउँछ ल।
जितमा हाम्रो रेली यहीँसम्म छैन, भोलि तपाईँको जानकी मन्दिरमा पुरै जनकपुरभरि परिक्रमा गरेर जानकी मन्दिरसम्म कप लाने हो, त्यहाँसम्म यहाँभन्दा पनि भव्य विजय जुलुस हुन्छ।
हजुर, आज चाहिँ जानकी मन्दिरको धेरैले नाम लिएर चाहिँ नाराबाजी गरिरहेको थियो नि होइन, के भन्न चाहनुहुन्छ? सबैले प्रे गरिरहनु भएको थियो तपाईँहरू?
हजुर, हामी सबैले प्रे गरेको थियो कि हामी हारे भने हामीलाई सुदूरपश्चिमको समर्थकले यहाँ जिउन दिँदैन।
भन्दैछु, जानकी मन्दिर भन्नाले आजभन्दा दुई युग पहिलाको बुझ्ने मान्छेले बुझ्छ। दुई युग भन्नाले के? कलियुग, त्रेता र द्वापर। त्रेतामा द्वापर भएको होइन, त्रेतामा जानकी भन्नाले जानकी।
म भन्न चाहन्छु, सबभन्दा पहिला म के भन्न चाहन्छु भने आफ्नो टिमको नाम रोयल्स र किङ राख्दैमा होइन, न त्यो रोयल्स हुन्छ न लायन हुन्छ। असली रोयल्स र लायन भनेको हाम्रो जनकपुर बोल्ट थियो, छ र रहने।
हाम्रो सरले किन बोल्नु
जनकपुर यस्तो छ, जनकपुर सुरुदेखि नै टाइगर थियो होइन, बिचमा केही चाहिँ उसले पन्छाएको थियो क्या।
त्यही त किन सक्दैन?
अब फाइनलको लागि जुन टाइगर नै छ सधैँको लागि जनकपुर पछि पनि टाइगरै रहनेछ र केही दिनको लागि उसले गर्दा मैले भनेको थियो, सुरुदेखि नै भन्दै आएको छु, जनकपुर फाइनलमा जान्छ र फाइनल जित्छ, ट्रफी उचाल्छ र अर्कोपल्ट पनि जनकपुरै उचाल्छ। यो सबै यो देशको जित हो, जनकपुरको मात्रै होइन, यो देशको जित हो सबै। र सबैले सम्मान गर्न जान्नुपर्छ र यो विरोध हुनु हुँदैन, यो सबैको जित हो। यो होइन, यो कसैको, यो कोही बिरालो कोही टाइगर कोही होइन के, जो जिते पनि अब सबै टाइगर हो क्या। त्यसै कारणले जनकपुरलाई सबैभन्दा सम्मानित, जानकी माताको सम्मानित र सम्मान गर्नुपर्छ यो खेल। यो अर्कोपल्ट पनि जनकपुरमा कसरी क्रिकेट स्टेडियम बन्ने हो त्यसको लागि कामना गरौँ र नेपाल सरकारसँग म कामना गर्न चाहन्छु कि सबै ठाउँमा, सबै जनकपुरदेखि विराटनगरदेखि धनगढीमा पनि क्रिकेट ठुलो क्रिकेट स्टेडियम बन्नुपर्छ। विश्वको लगभग चौथो पाँचौँ कन्ट्रीको रूपमा नेपाल उत्साहीजनक छ। त्यसै कारणले समग्रमा विकास हुनुपर्छ। यो सरकार व्यवस्थित तरिकाले, किन इन्टरनल ग्राउन्डको इन्टरनलमा व्यवस्थित छ, एक्सटर्नल एरियामा व्यवस्थित छैन, त्यसलाई सुधार गर्नुपर्छ। अर्कोपल्टदेखि तुरन्त अगाडि बढाउनुपर्छ। यो एक वर्षमा हुनसक्छ, अहिले किन भएको छैन? त्यस कारणले यत्रो दर्शकबाट जुन माया पाउनु भएको छ क्यानले, त्यसै कारणले क्यानद्वारा नेपाल सरकारले मैले आह्वान गर्न चाहन्छु, तत्काल तुरन्त व्यवस्थित गरौँ भनेर मैले आह्वान गर्न चाहन्छु यतैबाट।
अनुरोध गर्नु। हस्, धन्यवाद, धन्यवाद,
र समग्रमा जनकपुर नै टाइगर रह्यो र समग्रमा जनकपुर नै टाइगर रहनेछ भनेर म अनुरोध गर्न चाहन्छु।
thank you so much.
हामीले भनेको थियो कि सुदूरपश्चिम हार्दा कि फाइनलमा हामी जित्छौँ। अनि 7 बजे ठ्याक्क आजैको दिन हामी भनेको थियौँ कि जनकपुर प्राङ्गणमा, जनकपुर मन्दिरको प्राङ्गणमा, हाम्रो जानकी मन्दिरको प्राङ्गणमा हाम्रो कप, यो एनपिएलको कप जान्छ।
जानकी मन्दिर
ल आज त्यहाँ जान्छ 7 बजे अनि हामी जित्यो। जनकपुर बोल्ट
जिन्दाबाद, जिन्दाबाद।
जनकपुर बोल्ट जित्ते त कोही बोल्ते रे,
सपोज यो हाम्रो
जनकपुर बोल्ट जित्ते त कोही बोलते रे।
सपोज अहिलेदेखि हाम्रो नै अहिलेसम्म जति दिन गेम भयो नि हाम्रो हेर्नुभयो भने तपाईँहरू सबैले हेर्या उहाँले पुरै के अरे नेपालको अल टिम र मधेस
विकेट लिनुभयो,
हामीलाई
टाइगरलाई बिरालो बनायो।
हामीलाई
एक एकजना
सर
समग्रमा एनपिएल राम्रो रह्यो होइन, जनकपुर सुरुदेखि नै राम्रो खेलेको थियो र म पहिला सुरुदेखि नै भन्दै आएको छु जनकपुर फाइनलमा जान्छ,
हजुर,
इतिहासमा नाम आयो,
फाइनलमा जान्छ, राम्रो खेलिरहेको थियो। बिचमा एक दुईवटा म्याच अलि मिस्टेक भएको थियो केही कारणले। आज जुन मिलन दाले खेल्नुभयो, मैले दुई तिनवटा म्याचमा मिलन दाले राम्रोसँग खेल्नु भएको थिएन। जुन आज मिलन दाले टार्गेट क्रस गर्नुभयो त्यो म पहिलादेखि भन्दै आएको छु 3 दिनदेखि, मिलन दाको पालो फाइनलमा हो, तर जनकपुर जितिन्छ र जनकपुर जहिले पनि टाइगर हो। यो नेपालको दाजुभाइको जित हो र समग्रमा यो अहिले अव्यवस्थित तरिकाले जुन भएको छ त्यो नेपाल सरकार र प्रधानमन्त्री र युवा तथा खेलकुद मन्त्रीले व्यवस्थित गर्नुपर्छ। अहिले नेपाल विश्वको चौथो या पाँचौँ कन्ट्रीमा छ हाम्रो क्रिकेटको धुम छ, हाम्रो दर्शकहरूको भिड छन्, त्यसलाई व्यवस्थित गरेर गर्नुपर्छ। नेपाल सरकारले जोरदारसँग ध्यान दिनु पर्यो।
हजुर,
यदि काम गर्न सक्नु भएन भने अहिले युवाहरूको भिडले तपाईँहरूलाई यसै तरिकाले तल तल लगाएर निकाल्नेछन्। त्यस कारणले आज युवा खेलकुदमा विकास गर्न आवश्यक छ। जनकपुरमा क्रिकेट स्टेडियम बनाउन अति आवश्यक छ र तराईको विभिन्न क्षेत्रमा चाहे राजविराज होस्, विराटनगर होस्, धनगढी होस्, होइन धनगढीमा पनि बनाउन अति आवश्यक छ। समग्र क्षेत्रमा बनाउनु पर्छ र यो समाजको जित हो। यो खेलमा मात्रै सीमित रहनुपर्छ, कुनै अन्यथा हुँदैन। होइन।